सरकार परिवर्तन गर्ने, एटलिस्ट यो कुरालाई चाहिँ हामीले अहिले रोक्न सकिन्छ यो प्रत्यक्ष कार्यकारीको उसले भन्ने कुरा हो। तर यो भन्दै गर्दाखेरि अहिलेको समाज जुन तपाईँले भन्नुभयो त्यसमा पनि हामीले समाजलाई चाहिँ अलिकति अवेर गराउनु पर्नेछ। त्यो हुँदै गर्दा कुनै पनि सांसदले कुनै पनि भ्रष्टाचार गर्दैछ भने चाहिँ उसले आँखा चिम्लिदिन पर्छ कि बाध्यतापूर्वक, कतै मेरो कुर्सी डगमगाउने हो कि भनेर, होइन। त्यो जुडिसियरी सिस्टमलाई पनि इन्डिपेन्डेन्ट रूपमा हामीले एक ठाउँमा राख्न सकियो भने त्यसले पनि एउटा निर्णायक भूमिका खेल्न सक्छ। भोलि बिहान एउटा क्वालिफाइड जनजातिको छोरा अथवा क्वालिफाइड मधेसको छोरा, क्वालिफाइड थारूको छोरा चाहिँ उसँग क्षमता छ भने पुरा जनताले हेर्ने भयो कि उसलाई कुनै एउटा दलको होइन चरण वन्दना गर्नु परेन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
नमस्ते, मेरो नाम अमित खनाल ऊर्जा, म यो जेनजी मुभमेन्टको एकजना प्रतिनिधि हुँ। अहिलेको समाजमा हेर्दै गर्दाखेरि चाहिँ कतिलाई लागिरहेको छ कि यो प्रत्यक्ष कार्यकारी हुँदै गर्दाखेरि कहीँ कतै डिक्टेटरसिप आउने हो कि होइन, पपुलिस्ट फेस्ट आउने हो कि भन्ने कुरा पनि छ एउटा। तर त्यो भन्दै गर्दाखेरि अहिलेको संरचनामा पनि कस्ता व्यक्तिहरू आइरहेछन् त होइन, यो पार्लियामेन्ट्री सिस्टममा पनि त त्यस्तै पपुलिस्ट व्यक्तिहरू आइरहेछन् होइन, त्यस्तै डिक्टेटोरियल प्रवृत्ति भएकै व्यक्तिहरू आइरहेछन्। भनेपछि हामीले एउटा कोणबाट मात्रै नहेरौँ होइन, जस्तो हरेक देशको परिप्रेक्ष्यमा फरक सन्दर्भ हुनसक्छ होइन। अहिले तपाईँको 2007 सालदेखि अहिलेसम्म आउँदै गर्दा नेपाल त पार्लियामेन्ट्री सिस्टमबाटै चलेको हो नि त, जति पनि सदनहरू चले ती पार्लियामेन्ट्री सिस्टमबाटै चलेका थिए। तर चल्दै गर्दाखेरि यसले कतिको स्थायित्व अथवा कतिको स्थिर सरकार गर्न सक्यो त? हरेक सरकार 1.5 वर्षमा, हरेक सरकार 9 महिनामा, हरेक सरकार 3.5 वर्षमा फेरिँदै आउँदै गर्दाखेरि एउटा स्थिर सरकार नदेख्दाखेरि चाहिँ जनतामा पनि चरम निराशा छ। र एउटा एटलिस्ट एउटा 5 वर्षको कार्यकालमा एउटा मान्छेले अथवा एउटा व्यक्तिले, एउटा सरकारले चाहिँ काम गर्न पायो होइन बिना रोकटोक भने चाहिँ एउटा स्थिरता आउँथ्यो होला होइन। हाम्रो मेन कुरा यही हो कि जहिले पनि के छ भन्दा स्वार्थपूर्ति गर्न खोज्दै गर्दाखेरि चाहिँ यो कुर्चीको खेलमा चाहिँ संसदलाई किनबेच गर्ने होइन, आफ्नो स्वार्थका लागि मन्त्री पदको लाभांश देखाएर सरकार परिवर्तन गर्ने, एटलिस्ट यो कुरालाई चाहिँ हामीले अहिले रोक्न सकिन्छ यो प्रत्यक्ष कार्यकारीको उसले भन्ने कुरा हो। तर यो भन्दै गर्दाखेरि अहिलेको समाज जुन तपाईँले भन्नुभयो त्यसमा पनि हामीले समाजलाई चाहिँ अलिकति अवेर गराउनु पर्नेछ। जस्तो हामीले चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ, व्यवस्थापिकालाई पनि अलिकति पावर दिने र एक्जिक्युटिभ जुन प्रत्यक्ष कार्यकारीबाट आएको एक्जिक्युटिभ हुन्छ उसलाई पनि सीमित पावरहरू दिने। सो त्यो वेमा चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, त्यसका साथसाथै जुडिसियरीलाई पनि त्यसमा चाहिँ ल्याएर होइन इन्डिपेन्डेन्ट एउटा स्ट्रक्चरको फर्ममा चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने यसलाई चाहिँ अलि राम्रोसँग राम्रो मोडलको रूपमा चाहिँ चलाउन सकिन्छ जस्तो लाग्छ। अब अहिलेको स्थितिमा तपाईँले हेर्नुहुन्छ भने पार्लियामेन्ट्री सिस्टममा जनजातिको छोरा अथवा दलित होइन मधेसबाट को प्रधानमन्त्री भयो त यो सिस्टममा? सबै जति पनि प्रधानमन्त्री भएका छन् सबै एलाइट वर्ग होइन खस आर्यबाटै भएका छन्। तर अब भन्दै गर्दाखेरि बालेन शाह भन्ने व्यक्ति एउटा मधेसको मान्छे डाइरेक्ट एक्जिक्युटिभ फर्मकै कारणले गर्दा, इलेक्टेड मेयरकै फर्मले गर्दाखेरि चाहिँ ऊ काठमाडौँ जस्तो ठाउँमा पनि एउटा नेवा बाहुल्यता भएको ठाउँमा पनि ऊ जित्न सक्यो नि त, राम्रा एजेन्डा हुँदो रहेछन् भने। सो कुनै पनि एउटा सम्प्रदाय, कुनै एउटा धर्म अथवा कुनै एउटा जातिको व्यक्ति भएकै कारणले ऊ पछाडि पर्छ जस्तो लाग्दैन, किनकि यसमा त एबिलिटी देखिन्छ, जनताहरूले त्यो मान्छेको एबिलिटी ऊ कतिको क्यापेबल छ होइन त्यो कुरालाई पनि देखिन्छ होला। र अर्को कुरा तपाईँले जसरी समावेशिताको कुरा गर्नुभयो, त्यो समावेशिताको कुरा त त्यहाँ मन्त्री परिषदहरू पनि हुन्छन् होइन, राष्ट्रपति एकल हुने त होइन नि त। राष्ट्रपतिको वरिपरि मन्त्रीमण्डल गठन गर्दै गर्दा त्यहाँ हामीले चाहिँ विपन्न वर्ग, सीमान्तकृत वर्ग, जनजाति होइन थारू, मधेसी सबैलाई हामीले एकै ठाउँमा ल्याउन सकिन्छ। र अझै पनि त्यसलाई अझै ब्रोड वेमा लग्ने हो भने चाहिँ पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित प्रणालीद्वारा सांसदमा व्यवस्थापिकामा पनि त्यो जनसङ्ख्यालाई चाहिँ हामीले ल्याउन सकिन्छ होइन। त्यो भइसकेपछि मलाई लाग्छ एउटा व्यक्ति चाहिँ एउटा समुदायको हुँदै गर्दाखेरि मिनिस्ट्री अनि तपाईँको व्यवस्थापिकामा चाहिँ सम्पूर्ण उसको चाहिँ समावेशिता हुनसक्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। अहिलेसम्म के भइरहेछ भन्दाखेरि चाहिँ कुनै पनि एउटा प्रधानमन्त्रीले आफ्नो कुर्सी जोगाउनको लागि संसदहरूलाई आफ्नो पक्षमा राख्नुपर्ने हुन्छ। त्यो हुँदै गर्दा कुनै पनि सांसदले कुनै पनि भ्रष्टाचार गर्दैछ भने चाहिँ उसले आँखा चिम्लिदिन पर्छ कि बाध्यतापूर्वक, कतै मेरो कुर्सी डगमगाउने हो कि भनेर होइन। र त्यही गर्दै गर्दाखेरि चाहिँ अझै एउटा के हो भन्दाखेरि चाहिँ हरेक ठाउँमा राजनीतिकरण भइरहेछ होइन। राजनीतिकरण भन्दै गर्दा दलीय नियुक्ति हरेक ठाउँमा, त्यो पनि दलीय नियुक्ति पनि किन भइरहेछ भन्दाखेरि आफ्नो कुर्ची जोगाउन, किनकि त्यो नियुक्तिमा भएको मान्छे पनि त्यो संसदसँग कतै न कतै जोडिएको मान्छे छ। भोलि बिहान त्यसलाई नियुक्ति दिएन, मेरो मान्छेलाई नियुक्ति त्यो आयोगमा दिएन, त्यो सरकारी निकायमा दिएन भने त्यो संसदले फेरि आफ्नो विश्वासको मत निकाल्छ कि भन्ने डर छ। एटलिस्ट भोलि बिहान प्रत्यक्ष कार्यकारी भयो भने त यो डरका साथ त त्यो एक्जिक्युटिभ पावरमा भएको प्रेसिडेन्ट त बाँच्न पर्दैन नि त। यसले चाहिँ निष्पक्ष रूपमा होइन, यो डर बिना मेरो भोलि बिहान कुर्ची हट्नेवाला छ, मैले राम्रो काम गर्ने बित्तिकै भन्ने डर भएन भने त एउटा राम्रो व्यक्ति, एउटा निश्चल भावना भएको व्यक्ति त्यहाँसम्म पुग्यायौँ भने हामीले होइन यो कुरालाई चाहिँ रोकथाम गर्न मजाले सकिन्छ जस्तो लाग्छ होइन। त्यसका उदाहरणहरू हामीले लोकल लेभलमा देख्न सकेका छौँ। जब एउटा व्यक्तिलाई प्रत्यक्ष रूपमा इलेक्टेड गरेर लग्दै गर्दाखेरि कतिको पारदर्शिता, कतिको सही ढङ्गले विकास हुनसक्छ कुनै पनि एउटा नगर भन्ने कुरा त हामीले स्थानीय तहमा देखेका छौँ भने त्यो स्थानीय तहको हामीले एउटा इक्जाम्पल सेट गरेर हामीले किन एउटा केन्द्रमा पनि त्यस्तो शासन प्रणाली हामीले स्थापित गर्न नसक्ने त भन्ने हो। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दै गर्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदै गर्दा सम्पूर्ण पावर फेरि त्यसैमै इस्टाब्लिस हुने हो कि भन्ने पनि एउटा डर छ, आशंका छ। त्यसलाई हामीले चेक एन्ड ब्यालेन्स गर्नको लागि अमेरिकन मोडल पनि हेर्न सकिन्छ होइन। त्यहाँ चाहिँ केही सिस्टमको लागि चाहिँ भेटो पावर प्रेसिडेन्टलाई पनि दिइएको छ, तर प्रेसिडेन्टले सबै काम गर्न खोज्दा, आफ्नो हितमा गर्न खोज्दाखेरि चाहिँ ठ्याक्क त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नलाई सांसदलाई पनि केही पावरहरू दिइएको छ होइन। जस्तो केही बिलहरू पासहरू गर्नु पर्यो होइन, तपाईँको कानुन बनाउनु पर्यो भने चाहिँ त्यहाँ सांसद पावरफुल छ, तर केही कुरा एक्जिक्युसनमा ल्याउनु पर्यो होइन, केही कुराहरू सांसदले अल्झाउने कोसिस गरे जुन राम्रो छ भने चाहिँ त्यहाँ फेरि एक्जिक्युटिभ पावरले पनि आफ्नो पावर युज गर्न सक्छ होइन। र त्यसै साथसाथै जुडिसियरी सिस्टम, मैले सुरुमै भने त्यो जुडिसियरी सिस्टमलाई पनि इन्डिपेन्डेन्ट रूपमा हामीले एक ठाउँमा राख्न सकियो भने त्यसले पनि एउटा निर्णायक भूमिका खेल्न सक्छ। सो यी तिनवटा खम्बा होइन, व्यवस्थापिका अनि तपाईँको एक्जिक्युटिभ र जुडिसियरी, यी तिनवटा कुराले चाहिँ निष्पक्ष ढङ्गमा इन्डिपेन्डेन्ट रूपमा काम गर्न सक्यो भने चाहिँ यसलाई चेक एन्ड ब्यालेन्स गर्न मजाले सकिन्छ। जेनजी पुस्ताले यसलाई आशाको सन्दर्भमा किन हेरिरहेको छ भन्दाखेरि चाहिँ अहिलेसम्म भएको कुराले चाहिँ केही पनि परिमार्जन अथवा केही पनि परिणाम चाहिँ दिएन कि होइन। हामीले हेर्न सकिन्छ अहिले यो पार्लियामेन्ट्री सिस्टम त हाम्रो हजुरबा पालादेखि अहिलेसम्म आइरहेको हो। हामीले जति पनि देख्यौँ यो त ठिक छैन ठिक छैन भन्दै गर्दा अब यो ठिक छैन भने त एउटा अल्टरनेटिभ वे त खोज्नु पऱ्यो नि त। सो जेनजी पुस्ताले यसलाई अल्टरनेटिभ वेमा देखिरहेको छ, तर यो भन्दै गर्दाखेरि यही नै विकल्प हो भन्ने पनि छैन। अहिले हामीले यसलाई अहिलेको स्टेजमा चाहिँ हामीले प्रत्यक्ष कार्यकारीलाई इस्टाब्लिस गरेर चाहिँ स्थायित्व दिउँ सरकारलाई, त्यसपछि फेरि त्यहाँ पनि देखिने लुप होल्सहरू, त्यहाँ पनि देखिने विकृतिहरूलाई बिस्तारै समाधान गर्न त सकिन्छ, तर अहिलेको लागि त वैकल्पिक बाटो त खोज्नु पऱ्यो नि। त्यही हो जेनजीको। भोलि बिहान पपुलिस्टको भरमा जो कोही पनि आउन सक्छ होला, तर त्यसको लागि चाहिँ हामी जनताले यत्रो धेरै प्रश्न उठाउँदै गर्दाखेरि हाम्रो कर्तव्य पनि होला नि त, यो व्यक्ति कहाँबाट परिचालित हो होइन, यसको इन्टेन्सन के हो, यसको आइडियोलोजी के हो, भोलि बिहान गएर यसले गर्न सक्ने कामहरू के के हुन् भन्ने कुरा अब जनता पनि अवेर हुन जरुरी छ होइन। अहिलेसम्म हामीले अवेर नहुनुको कारणले गर्दाखेरि नै यति धेरै दुःख पाएका हौँ र भोलि बिहान एउटा नयाँ शासकीय प्रणाली ल्याउँदै गर्दाखेरि चाहिँ त्यहाँ पनि हामीले यस्तै नजरअन्दाज गरिदिने होइन, एउटा भाषणको भरमा होइन, एउटा क्रान्तिकारी अथवा देशप्रेम भाव जगाउने एउटा इन्टरभ्यू दिएको भरमा चाहिँ यदि हामीले त्यसलाई चुज गर्छौँ भने चाहिँ त्यो मूर्खतापूर्ण हो। अब जनता चाहिँ एकाउन्टेबल, अवेर होइन र पारदर्शी ढङ्गले चाहिँ आफ्नो त्यो आँखामा लगाएको पट्टीलाई उगारेर होइन आफ्नो नाङ्गो आँखाले मजाले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सिङ्गापुरलाई हेर्न सकिन्छ, ली क्वान युले 10 वर्ष देश चलाउन पाएको कारणले गर्दाखेरि अहिले सिङ्गापुर कहाँ छ होइन। अमेरिका कतिले चाहिँ कटाक्ष गरिरहेको सुनेको थिएँ आज, अमेरिकामा पनि पार्लियामेन्ट्री सिस्टम भएन भनेर बाराक ओबामाले भन्दै गर्दाखेरि चाहिँ अमेरिका अहिलेसम्म आउनुको कारण के हो त होइन? प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्थेन भने सायद त्यो अहिलेको धरातलमा आउन सक्थेन होला, किनकि अहिलेको अमेरिकाको सिचुएसन फरक कुरा हो, त्यहाँ अहिले पार्लियामेन्ट्री सिस्टम चाहिएको छ होला। तर अहिलेसम्म विकसित मुलुकको दर्जा पाउनु होइन, वर्ल्ड स्ट्रङ्गेस्ट कन्ट्रीको दर्जा पाउनुमा पनि त्यो प्रत्यक्ष कार्यकारीको भूमिका होला। फ्रान्सलाई अहिले विश्व इकोनोमीमादेखि लिएर विश्व शक्तिशाली देशहरूका नाममा राखिएको छ, त्यो पनि यही प्रत्यक्ष कार्यकारीकै जगमा उभिएर बनेको हो। सो स्थायित्व भन्ने कुरा र स्थिरता भन्ने कुरा चाहिँ सरकारमा भयो भने चाहिँ हामीलाई विकास गर्न धेरै गाह्रो कुरा रहेन रहेछ भन्ने कुरा त यी देशहरूले प्रमाणित गरेका छन्। त्यसबाट पाठ सिकेर नेपालले पनि अघि बढाउनुपर्छ भन्ने मेरो ठम्माइ हो। अबको प्रणालीले चाहिँ समावेशिताको कुरामा चाहिँ आजको प्रणालीले कहिले पनि एउटा मधेसको एउटा जनजातिको छोरालाई चाहिँ पार्लियामेन्ट्री सिस्टमबाट कहिले पनि माथि आउन दिएन।
होइन। तर भोलि बिहान एउटा क्वालिफाइड जनजातिको छोरा अथवा क्वालिफाइड मधेसको छोरा, क्वालिफाइड थारूको छोरा चाहिँ उसँग क्षमता छ भने पुरा जनताले हेर्ने भयो कि उसलाई कुनै एउटा दलको होइन चरण वन्दना गर्नु परेन होइन, ऊ मजाले आउन सक्यो होइन। भोलि बिहान खुल्ला रूपमा उसले पार्टिसिपेट गरेर म पनि प्रेसिडेन्ट हुन सक्छु है, मलाई दलको चरण वन्दना गर्नु पर्दैन, मलाई संसद भएर फेरि मिनिस्ट्रीको लागि, प्रधानमन्त्रीको लागि, कुनै पार्टीसँग टिकटको लागि होइन उस गर्नु पर्दैन भनेर ऊ छ। किनकि अहिलेसम्म जति पनि पिछाडिएका वर्गहरू छन् तिनीहरूको सङ्घर्ष नै पहिला त आफूलाई आफू नेपाली हो भनेर चिनाउनमै गएको छ। नेपाली हो भनेर चिनाउन गइसकेपछि दलभित्र पनि ल हामी पनि छौँ है भनेर देखाउनलाई गाह्रो परिरहेको छ कि, त्यही भएर त्यसैमा विलिन भइरहेका छन् ती समुदायहरू। तर यो डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको सिस्टम आयो भने एटलिस्ट उनीहरूलाई यो कुरामा रलमलिनु पर्दैन होला भन्ने कुरा। र मैले समावेशिताको कुरा त गरिसकेँ होइन, पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचित तरिकाले ल्यायो भने हामीले हरेक समुदाय, हरेक सीमान्तकृत वर्ग, हरेक लैङ्गिक वर्ग, सबै वर्गका मान्छेहरूलाई र हरेक समुदायका मान्छेहरूलाई यो प्रत्यक्ष निर्वाचित तर पूर्ण समानुपातिक व्यवस्था लागू गऱ्यौँ भने व्यवस्थापिकामा त उहाँहरूको प्रतिनिधित्व हुन्छ नै, तर मिनिस्ट्रीमा जाँदै गर्दाखेरि पनि त्यही आधारमा क्वालिफाइड तर हरेक समुदायका क्वालिफाइड व्यक्तिहरूलाई पनि त्यहाँ हामीले एउटा आधारभूत सेटअप गर्न सकियो भने चाहिँ मलाई लाग्छ यसले मजाले इन्क्लुसिभनेसको परिभाषा बुझाउनेछ। अहिलेको परिवेशमा छैन, निर्वाचनभन्दा अगाडि त कुनै पनि चान्स छैन होइन। हामी संविधानभन्दा बाहिर गएर कुनै पनि कदम चाल्नु भनेको हामी लोकतन्त्र मान्ने मान्छेहरूले पापै हो भन्ने गर्छु म चाहिँ। तर निर्वाचनपछि चाहिँ हामीले एउटा यस्तो म्यान्डेट खडा गर्न सकिन्छ अथवा यस्तो बहुमत खडा गर्न सकिन्छ होला जसले यो मुद्दा उठाइरहेका छन्। त्यो भइसकेपछि त एउटा वैधानिकता पाएरै नै त्यो म्यान्डेट जान्छ र दुई तिहाईको बहुमतले यसलाई सफल पार्ला भन्ने हो होइन। तर भुइँको उस गर्दा तपाईँले पोल्टाको खस्छ भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ त्यस्तो हुँदैन होला यति यो वैधानिकताको वेमा गइयो भने चाहिँ। तर अहिलेको अवस्थामा त्यो गर्न खोजियो भने चाहिँ तपाईँले भने जस्तो हुनसक्छ। जस्तो अहिलेको निर्वाचन पहिला नै प्रत्यक्ष कार्यकारी कतिले भन्दै गर्दाखेरि चाहिँ तपाईँले भनेको उखान चाहिँ यसमा चाहिँ लागू हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। भोलि बिहान संसद कमजोर हुने बित्तिकै एक्जिक्युटिभ डिक्टेटरसिप होला कि भन्ने पनि डर छ होइन, अथोरिटेरियन होला कि भन्ने पनि डर छ होइन। अनि भोलि बिहान संसद पावरफुल हुँदाखेरि अहिले के छ भन्ने पनि देखेको छ। सो हामीलाई दुइटैलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा आधारभूत सिद्धान्त अथवा एउटा सोसाइटी सिस्टम चाहिएको रहेछ। त्यसको लागि मैले अघि नै भनिसकेँ, व्यवस्थापिका र एक्जिक्युटिभ दुइटैलाई पावर इक्वल दिउँ होइन। कुनै केसमा कुनै कुनै कन्डिसनमा चाहिँ एक्जिक्युटिभले त्यहाँ पावर युज गरेर आफ्नो हिसाबले पनि गर्न सकोस्, तर जुन बेलामा चाहिँ फेरि एक्जिक्युटिभ अलिकति अथोरिटेरियन हुनसक्छ अथवा डिक्टेटरसिप हुनसक्छ भन्ने लाग्छ भने त्यतिखेर चाहिँ फेरि व्यवस्थापिकाले पनि मजाले त्यहाँ हस्तक्षेप गरेर रोक्न सकोस्। त्यस्तो कार्यनीति हामीले अपनायौँ अथवा त्यस्तो हामीले संविधान बनायौँ भने चाहिँ सायद देशले फड्को मार्न धेरै समय लाग्दैन होला। अहिलेसम्म चाहिँ भएको के हो भन्दाखेरि चाहिँ हामीले मेरो एकजना साथीले भन्ने हुनुहुन्थ्यो, सबैभन्दा उन्नत प्राणी बनाउँछु भनेर भगवान्ले चाहिँ हरेक ब्युटिफुल ब्युटिफुल एनिमलहरूबाट एकुन्टा कुरा निकाल्नु भएछ र बनाउँदै गर्दा उँट बनेछ कि होइन, उँटलाई अलिकति स्ट्रक्चरै नमिलेको देखिन्छ। सो भइदिएको अहिले चाहिँ त्यही हो, सबैभन्दा राम्रो बनाउँछु भन्दाखेरि यताबाट नि टिप्यो उताबाट नि टिप्यो र अहिलेको संविधान भएको हो। तसर्थ यो अझै पनि केही रूपमा त ठिकै नै छ, तर यो उँटभन्दा पनि यसलाई घोडै बनाउन दुगुर्ने हामीलाई त अहिले त आर्थिक उन्नति चाहिएको छ, आर्थिक क्रान्ति चाहिएको छ। यसलाई चलायमान गर्न द्रुत गतिमा दौडाउनको लागि हामीलाई घोडाको आवश्यकता छ र घोडाको आवश्यकता यो प्रत्यक्ष कार्यकारी व्यवस्थाले नै गर्छ जस्तो मलाई लाग्छ। तर प्रत्यक्ष कार्यकारी भन्दै गर्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति, कतिले चाहिँ फेरि यहाँ प्रधानमन्त्री ल्याएर राजा घुसाउने पनि चलखेल खेलिरहेको छन्, त्यसको पक्षमा चाहिँ म होइन।